कालरात्रि अर्थात् निशा पूजाका दिन कुनै महिलाले रातभरि मन्दिर परिसरमा ननिदाइकन निष्ठापूर्वक पूजा दर्शन गरेमा सन्तान र पुत्रको प्राप्ति हुने जनविश्वास रहेको छ। यसरी नै बिहान र साँझको समयमा मत्सरीवासीहरू दुर्गा मन्दिरमा आरती र स्तुति गाउँछन्। अहिले तपाईहरू अपन भाषा अपन संस्कृति युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज म तपाईहरूलाई रौतहट जिल्लाको प्रख्यात शक्तिपीठको बारेमा कुरा गर्न गइरहेका छौँ। आज म कुरा गर्छु रौतहट जिल्लाको प्रसिद्ध दुर्गा मन्दिरको बारेमा। मिथिलामा शक्तिको महत्व बढी छ। सम्भवतः माता जानकीको माइती भएका कारणले पनि यस्तो हुन सक्छ। माता काली र माता दुर्गाका भक्त यहाँ बढी छन्। यस क्षेत्रमा दुर्गा पूजा शास्त्र एवं विधि सम्मत तरिकाले निष्ठापूर्वक गरिन्छ। दुर्गा पूजा प्रति दिनानुदिन आस्था बढ्दै गएको पाइन्छ। मिथिला क्षेत्रमा कतिपय यस्ता ठाउँ छन् जो माता दुर्गाको पूजाका लागि ख्याति प्राप्त छन्। यस्तै सिद्धि प्राप्त दुर्गा मन्दिर रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 स्थित मत्सरीमा रहेको छ। यस मन्दिरमा दैनिक रूपमा बिहान र बेलुका पूजा र स्तुति गरिन्छ। स्तुति वाचनमा दैनिक रूपमा 50 देखि 100 को संख्यामा श्रद्धालु भक्तजन र मन्दिर व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यहरू 365 दिन नै सहभागी हुन्छन्। शरदकालीन दुर्गा पूजा बढी भव्यताका साथ मनाइन्छ। बासन्तीय नवरात्रिको पूजन पनि निकै निष्ठा एवं उत्साहपूर्वक यहाँ गरिन्छ। भक्तको भाकल पूरा हुने, निसन्तानले सन्तान पाउने, सुपुत्री मात्र भएकाले सुपुत्र पाउन सक्ने लगायतका मान्यताका कारण यस मन्दिरको ख्याति रौतहट र यस वरिपरिका जिल्ला सर्लाही, बारा, पर्सा, महोत्तरीसम्म तथा सिमाना पारी भारतका पूर्वी चम्पारण, सीतामढी, शिवहर, मुजफ्फरपुर र मधुबनी लगायतका जिल्लासम्म रहेको छ। ती ठाउँबाट पनि श्रद्धालु दुर्गा मन्दिरको पूजामा सहभागी हुन मत्सरी दुर्गा मन्दिरमा आउने गर्छन्। मत्सरीको दुर्गा मन्दिरलाई शक्तिपीठका रूपमा विश्वास गर्ने भक्तजन पनि लाखौंको संख्यामा छन्। नवदुर्गा बुद्धिजीवी सदन रौतहटद्वारा प्रकाशित र शिक्षाविद स्वर्गीय रुद्रनारायण झाद्वारा सम्पादित त्रिनेत्र पुस्तकमा दुर्गा मन्दिर गाथा शीर्षकमा उल्लेख भए बमोजिम मत्सरीमा रहेको संस्कृत पाठशालाका एक शिक्षक पण्डित महानन्द झा, जो धनुषा जिल्लाका देवडिहा निवासी हुनुहुन्थ्यो, उहाँ स्वयं शक्ति यानि माता दुर्गाको उपासक हुनुहुन्थ्यो। मत्सरीवासीको हिन्दू धर्म संस्कृतिप्रति गहिरो आकर्षण एवं निष्ठाबाट उहाँ निकै प्रभावित हुनुहुन्थ्यो। उहाँले मत्सरी जस्तो ठाउँमा विधि विधानपूर्वक दुर्गा पूजाको आरम्भ हुनुपर्दछ भन्ने सुझाव र सल्लाह गाउँघरका भद्र भलाद्मीलाई दिनुहुन्थ्यो। मत्सरीमा दुर्गा पूजा हुनुपर्दछ भन्ने चाहना स्थानीयवासीहरूको पनि थियो। गाउँका धनी जमिनदार पण्डित सर्वजित झालाई तत्कालीन राणा सरकारले सेठजीको उपाधि दिएका थिए। उहाँ प्रत्येक वर्ष मधुबनीको अन्धरा ठाडीमा दुर्गा पूजामा सहभागी हुने गर्नुहुन्थ्यो। आफ्नी छोरी ज्वाइँको गाउँको पूजा पाठबाट निकै प्रभावित पण्डित सर्वजित झाले आफ्नै गाउँमा दुर्गा पूजाको आयोजना गर्ने निश्चय गर्नुभयो। पण्डित महानन्द झाको निरन्तर आग्रह र पण्डित सर्वजित झा स्वयं पनि शक्तिका उपासक भएकाले मत्सरीमा नियमित रूपमा दुर्गा पूजाको आयोजनाको लागि विक्रम सम्वत 1984मा गाउँको भेला बोलाइयो। भेलामा मत्सरीका सबै परिवारका घरमुली र सदस्यको समुपस्थितिमा दुर्गा पूजनोत्सव सामाजिक उत्सवका रूपमा निष्ठापूर्वक एवं हर्ष उल्लासका साथ मनाउने निर्णय गरियो। पण्डित सर्वजित झाले सम्पूर्ण लागत खर्चको 25% तथा पण्डित माधव झा र पण्डित साधव झाले संयुक्त रूपमा 25% खर्च दिने तथा बाँकी 50% रकम गाउँवासीले दिने सहमति भयो। आर्थिक क्षमता नभएकाले आफ्नो अनुकूलता अनुसार श्रमदान गरी सहयोग दिने सहमति भयो। दुर्गा पूजनोत्सवको व्यवस्थापनको अभिभारा पण्डित सरयुग झा, पण्डित वैद्यनाथ झा, पण्डित शक्तिनाथ ठाकुर, पण्डित अच्छेलाल झा र पण्डित मुरलीधर ठाकुरलाई दिने सहमति भयो। पुरोहितको काम पण्डित प्रभुनाथ झा, पुजारीको कार्य पण्डित मोहन मिश्र र बलि प्रदान व्यवस्थापनको जिम्मा अयोध्या भगतलाई दिइयो। मूर्ति निर्माणको कार्य कालीगढ दरभंगा शशिपुरका पण्डित गंगाधर झालाई जिम्मेवारी दिने सहमति भयो। मन्दिरको पक्की घरको निर्माण नहुन्जेलसम्म पण्डित उमाकान्त झाको जग्गामा मन्दिरको घर निर्माण हुने सहमति भयो। झण्डै 100 वर्ष अघि बनेका सहमतिले कतिपय विषयमा अहिलेसम्म नै निरन्तरता पाएको देखिन्छ। पूजनोत्सवको खर्च सबै गाउँवासीले मिलेर बेहोरिरहेका छन्। कालीगढ अहिले पनि मधुबनीकै अन्ध्रा ठाडीबाट आउने गर्छन्। बलि प्रथाले निरन्तरता पाएको छ र वर्षेनी 2500 देखि 3000 सम्म खसी बोकाको बलि प्रदान गरिन्छ। प्रत्येक वर्ष मन्दिर व्यवस्थापन समितिको निर्वाचन आम सहमति मार्फत हुने गर्छ। आर्थिक कारोबार पारदर्शी हुन्छ। विभिन्न उपसमिति मार्फत मेला व्यवस्थापनको कार्यलाई पूर्णता प्रदान गरिन्छ। मन्दिर प्रवेशमा कसैलाई पनि रोक छैन। वर्तमान अवस्थामा मन्दिरको भौतिक संरचनाले धेरै हदसम्म पूर्णता प्राप्त गरेको छ। मन्दिर परिसरमा श्री गणेश, श्री हनुमानको मूर्ति प्रतिस्थापन गरिएको छ भने शिवलिङ्गको पनि प्राण प्रतिष्ठा गरिएको छ। त्यसबाहेक ग्राम देवता, ब्रह्म देवता र भगवतीको मन्दिर पनि बनाइएको छ। यहाँ दैनिक रूपमा जलाभिषेक तथा पूजा अर्चना गरिन्छ। ग्रामवासीको प्रत्येक दिनको शुभारम्भ दुर्गा मन्दिरको दर्शन र मन्दिर परिसरको परिक्रमाबाट हुन्छ। मन्दिर परिसरमा एउटा यज्ञ मण्डप पनि छ, जहाँ जो कोहीले पनि यज्ञ, अनुष्ठान, व्रतबन्ध, मुण्डन संस्कार, सत्यनारायण भगवानको पूजन र शुभ विवाह समेत निशुल्क गर्न सक्छन्। मन्दिर परिसरमै 500 व्यक्ति जति अटाउन सक्ने एउटा वातानुकूलित एसी कोठा र एउटा धर्मशाला पनि रहेको छ। बाहिरबाट आउने कालीगढ शुद्धता र पवित्रतालाई हृदयगमन गरी मूर्ति निर्माणको काम सुरु गर्छन्। दुर्गा पूजामा माता दुर्गा, माता लक्ष्मी, माता सरस्वती, माता पार्वती, भगवान गणेश, भगवान शंकर र कार्तिकेय भगवानको माटोको मूर्ति प्रतिस्थापित गरिन्छ। शंकर भगवान आफ्नो सवारी बसहामा विराजमान देखिन्छन्, जबकि दुर्गा माता सिंहमा, माता सरस्वती हंसमा, माता लक्ष्मी कमल पुष्पमा विराजमान देखिनुहुन्छ। रेमन्त भगवानको सवारी घोडा र कार्तिकेय भगवान आफ्नो सवारी मयूरमा सवार देखिन्छन्। भगवान गणेशको छेउमै मुसाको मूर्ति पनि राखिएको हुन्छ। मूर्ति यति बढी आकर्षक, चम्किला हुन्छन् कि अब केही बोलिदेलान् कि जस्तो अनुभूति हुन्छ। पौराणिक र तान्त्रिक महत्वलाई ध्यानमा राखी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्ने विजयादशमी मनाउने शास्त्रीय विधान पनि छ। शारदीय नवरात्रिको पहिलो दिन घटस्थापना गरी मनाइन्छ। दुर्गा मन्दिरमा मात्रै होइन, मत्सरीका प्रत्येक व्यक्तिले पनि आआफ्नो घरमा जमरा राख्ने गर्छन्। सम्भव भएसम्म पण्डितको सहयोगद्वारा र त्यो सम्भव नभए आफैले पनि पूजा गरी घटस्थापना गर्छन्। प्रतिपदाका दिन घटस्थापना, दुर्गा पूजनोत्सव, शैलपुत्री दर्शन, कुमारी पूजन र आरती स्तुति हुने गर्छ। द्वितीया तिथिको दिन ब्रह्मचारिणी देवी दर्शन, रेमन्त पूजा, कुमारी पूजन र आरती स्तुति हुने गर्छ। तृतीया तिथिका दिन भगवती पूजन, चन्द्रघण्टा देवी दर्शन, कुमारी पूजा र आरती स्तुति हुने गर्छ। चतुर्थी तिथिमा भगवती पूजन, कुष्माण्डा देवी दर्शन, गणेश पूजन, कुमारी पूजन र आरती पूजन तथा पञ्चमी तिथिका दिन भगवती पूजन, स्कन्द माता दर्शन गरिन्छ। षष्ठी तिथिका दिन भगवती पूजन, कात्यायनी माता दर्शन, गज पूजा, कुमारी पूजन, आरती, स्तुति, बिल्व निमन्त्रण हुने गरिन्छ। बिल्व निमन्त्रणमा मन्दिरदेखि बिल्व निमन्त्रण हुने स्थानसम्म हजारौंका संख्यामा भक्तजनहरू सहभागी हुन्छन्। सप्तमी तिथिका दिन प्रातः समय बिल्व वृक्ष पूजन तत्पश्चात नवपत्रिका प्रवेश, भगवती पूजन, कालरात्रि देवी दर्शन, सरस्वती पूजन, विषहारा मनसा देव्याय पूजन, कुमारी पूजन, मध्यरात्रि निशा पूजा हुने गरिन्छ। पूजा उपरान्त भगवतीका लागि छाग बलिदान दिने गरिन्छ। आरती स्तुति गरिन्छ। अष्टमी तिथिका दिन भगवती पूजन, महागौरी देवी दर्शन, कुमारी पूजन, भगवती वास्ते छाग बलिदान, आरती स्तुति गरिन्छ। नवमी तिथिका दिन भगवती पूजन, सिद्धिदात्री देवी दर्शन, त्रिशूलिनी पूजन, विषहरा मनसाढे पूजन, कुमारी पूजन, बलिदान, आरती, स्तुति गरिन्छ र विजयादशमीका दिन भगवती पूजन, आरती, स्तुति गरिन्छ। साथै विजयादशमीका दिन नै विसर्जन गर्ने गरिन्छ। जयन्ती धारणम र अपराजिता पूजन हुने गर्छ। कालरात्रि अर्थात् निशा पूजाका दिन कुनै महिलाले रातभरि मन्दिर परिसरमा ननिदाइकन निष्ठापूर्वक पूजा दर्शन गरेमा सन्तान र पुत्रको प्राप्ति हुने जनविश्वास रहेको छ। कोजाग्रत पूर्णिमा पछि मूर्तिलाई नजिकैको बागमती नदीमा विसर्जित गरिन्छ। दशैंमा पूजा अर्थात् विधि विधानपूर्वक गरिन्छ। अब यसमा आधुनिकताले पनि धेरै स्थान ओगटेको छ। केही वर्षदेखि षष्ठीका दिन बिल्व निमन्त्रणाका लागि यात्रा जाने क्रममा मन्दिरमा हेलिकप्टर मार्फत पुष्प वर्षा गराइन्थ्यो। ड्रोन क्यामेरा मार्फत फोटोग्राफी गरिन्छ। आजभन्दा केही वर्ष अघिसम्म 1.5-2 दर्जन हात्ती र घोडा पनि यात्रामा सहभागी गराइन्थे, जो घटेर अब सांकेतिक रूपमा मात्रै आउने गर्दछ। बिल्व निमन्त्रण यात्रामा 10,000 भन्दा बढीको संख्यामा भक्तजनहरू सहभागी हुन्छन्। दुर्गा पूजामा सांस्कृतिक कार्यक्रमको पनि आयोजन गरिन्छ। विगतका दिनमा गाउँका युवा विभिन्न किसिमका सामाजिक र धार्मिक कथामा आधारित नाटकको पनि प्रदर्शन गरी आफ्नो कलाको प्रदर्शन गर्थे भने समय समयमा धार्मिक प्रवचन पनि हुने गर्छ। बासन्तीय नवरात्रिमा त केवल धार्मिक प्रवचन मात्रै हुन्छ। अहिले 10 लाख रुपियाँ जति खर्च गरेर नाच प्रदर्शन गराइन्छ। नाच र नाटकले मेलाको आकर्षण बढाउँछ। विजयादशमीका दिन अत्याधिक भिडका कारण दुर्गा भगवती गाउँपालिका भरि नै बाटो हिँड्न गाह्रो हुन्छ। मत्सरीको दुर्गा मन्दिरमा दैनिक रूपमा दर्शन गर्नेहरू 10,000 देखि 50,000 सम्म हुन्छन्। मधेस प्रदेशमा एउटा शक्तिपीठका रूपमा मत्सरीको दुर्गा मन्दिर स्थापित रहेको मान्न सकिन्छ। मत्सरी दुर्गा मन्दिरमा विगतका वर्ष झैं हरेक वर्ष शान्ति सुरक्षा, प्राथमिक स्वास्थ्य उपचार र निशुल्क पानीको व्यवस्थाका साथै मन्दिरमा दर्शनका लागि आउने भक्तजनहरूको सहयोगको लागि स्वयंसेवकको पनि पर्याप्त व्यवस्था गरिएको हुन्छ। यदि अहिलेसम्म तपाईहरू मत्सरी दुर्गा मन्दिरमा दर्शन गर्न आउनु भएको छैन भने तपाईहरू एकपटक अवश्य नै रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 मत्सरीमा रहेको प्रख्यात दुर्गा मन्दिरमा आएर माताको दर्शन गर्नुहोस्। मत्सरी दुर्गा मन्दिरमा दर्शनको लागि आउने भक्तजनहरूको मनोकामना पूर्ण हुने गरेको जनविश्वास रहेको छ। मत्सरी दुर्गा मन्दिरमा पुग्नको लागि दक्षिणमा भारतीय बिहार राज्यको सीतामढी जिल्लाको बैरगनिया रेलवे स्टेशन हुँदै रौतहटको सदरमुकाम गौर आउनुपर्छ र गौरबाट 9 किलोमिटर उत्तर गौर समनपुर सडक खण्डमा मत्सरी पर्छ। त्यस्तै उत्तरमा पूर्व पश्चिम महेन्द्र राजमार्गको चन्द्रनिगाहपुरदेखि करिब 32 किलोमिटरको दूरी रहेको छ। त्यस्तै पश्चिममा भने देशकै आर्थिक राजधानीको रूपमा रहेको वीरगञ्जदेखि करिब 60 किलोमिटरको दूरीमा रहेको छ। तपाईहरू पनि एकपटक अवश्य नै मत्सरी दुर्गा मन्दिरमा आएर माता दुर्गाको दर्शन गर्नुहोस् र आफ्नो मनोकामना पूरा गर्नुहोस्।